जसरी परमेश्वरले इस्राएलीहरूलाई यशायाह 41:10 पद दिनुभयो, त्यसै गरिकन आजका मानिसहरूलाई पनि परमेश्वरले यो प्रतिज्ञा चाहिँ पुरा गरिरहनु भएको छ। तपाईहरुलाई स्वागत छ कार्यक्रम यात्रामा। र आज हाम्रो बीचमा खेलकुद जगतमा एकदमै नाम अनि त्यस पछाडि धेरै काम गर्नुभएको र अनि आफ्नो जीवन यस क्षेत्रलाई सुम्पिदिँदै प्रभुसँग असल यात्रा गर्नुभएको बहिनी हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रम यात्रामा स्वागत गर्न चाहन्छौँ। उहाँको विषयमा हामी कार्यक्रममै सुन्नेछौँ र कार्यक्रममा हामी उहाँसँग चर्चा गर्नेछौँ। हाम्रो बीचमा हुनुहुन्छ ज्ञानी चुनारा, जो चाहिँ तेक्वान्डो खेल जगतबाट हुनुहुन्छ र उहाँलाई स्वागत गर्न चाहन्छु। ज्ञानी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। The journey team र यहाँ सम्पूर्णलाई मेरो जय मसीह भन्न चाहन्छु।
जय मसीह। अनि कस्तो चल्दैछ तपाईँको दिनहरू?
मेरो एकदमै राम्रो चलिरहेको छ। परमेश्वरले आजको दिनसम्म मलाई धेरै आशिष दिएर यस ठाउँमा ल्याउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् यो दिनको लागि र यो समयको लागि।
छोटो तपाईँको परिचय दिनुहोस् न यसो हाम्रो साथीभाइ दर्शकहरूलाई।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। मेरो नाम चाहिँ ज्ञानी चुनारा हो। म चाहिँ तेक्वान्दो प्लेयर, साथसाथै इन्टरनेसनल लेभल 2 कोच र हालसालै म इन्टरनेसनल रेफ्री पास गरेर म चाहिँ तेक्वान्दोमा 3टा विधामा इन्टरनेसनल प्लेयर र इन्टरनेसनल कोच, इन्टरनेसनल रेफ्रीको भूमिका निर्वाह गरिरहेको छु।
आजभोलि खेलकुदमै व्यस्त हुनुहुन्छ अथवा अरू कुनै कुराहरूमा?
आजभोलि चाहिँ म पहिला प्लेयर थिएँ, अहिले चाहिँ एज अ कोचको रूपमा मैले 5वटा स्कुलमा गरिराखेको छु।
वाउ।
अनि परमेश्वरले मेरो जिन्दगीमा धेरै नै आशिष दिनुभएको छ। अनि एक वर्ष अगाडि जस्तो मसँग 2टा मात्रै स्कुल थियो। परमेश्वरले यो वर्ष मेरो निम्ति 3वटा स्कुल दिनुभएको छ।
वाउ।
परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। मलाई पनि परमेश्वरले असल समय जुटाउनु भएर मेरो निम्ति 5वटा स्कुल यो वर्ष दिनुभएको छ। परमेश्वरलाई धन्यवाद।
भनेपछि व्यस्त हुनुहुन्छ है।
हजुर, एकदमै।
ल, अब अलिकति हामी यात्रा, हाम्रो कार्यक्रम यात्रा भएको कारणले गर्दा थोरै तपाईँको बाल्य अवस्थातिर जाउँ। कसरी बित्यो तपाईँको बाल्य अवस्था र कस्तो परिवारमा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, अलिकति बताइदिनुहोस् न।
मेरो परिवार, मेरो ड्याडी चाहिँ अहिले रिटायर्ड आर्मी, म आर्मी शेरबहादुर चुनाराको छोरी र लक्ष्मी चुनाराको पनि छोरी। अनि सानैदेखि हामी चाहिँ आर्मी स्कुलमा पढेका हौँ। अनि त्यसपछि म बच्चामा एकदमै चकचके, एकदमै बदमास, मम्मीले जे नगर भन्नुभयो त्यही गर्न मन लाग्ने त्यस्तो खालको मान्छे थिएँ। अनि जब हाम्रो स्कुलमा चाहिँ म 6 क्लासमा हुँदाखेरि चाहिँ 4देखि नै हाम्रो स्कुलमा गेमहरू थियो, तर मैले पार्टिसिपेट गरेको थिएन। अनि त्यसपछि एक दिन चाहिँ हामीभन्दा 2 ब्याच जस्तो सिनियर दिदीहरूले मेडल जितेर आउनु भएपछि एसेम्ब्लीमा सबैको अगाडि लगेर लड्डु बाँड्दाखेरि चाहिँ मलाई पनि त्यो ठाउँमा पुग्ने इच्छा लाग्यो।
त्यो समयदेखि चाहिँ तपाईँको मनमा चाहिँ म नि खेलाडी बन्छु, ए म पनि खेल खेल्छु भन्ने।
हजुर हजुर।
अनि तपाईँलाई जस्तै त्यो देख्नुभयो, त्यस पछाडि चाहिँ तपाईँले म गेम खेल्छु भनेर सिधै मम्मी बाबालाई भन्नुभयो कि अथवा स्कुलले अथवा कसले प्रेरणा दियो त तपाईँलाई?
प्रेरणा चाहिँ मेरो चाहिँ म गेम खेल्छु, यस्तो इन्टरनेसनल खेलाडी बन्छु, कोच बन्छु, रेफ्री बन्छु भन्ने मेरो सोच नै थिएन त्यतिखेर।
थिएन।
मेरो चाहिँ सिर्फ त्यो अगाडि लड्डु खाने धोको थियो मेरो चाहिँ।
ओह
अनि त्यसपछि मैले गेम खेल्न सुरु गरेँ। पहिलो गेम नै मैले पहिलो गेममै सिल्भर मेडल ल्याएँ मैले।
ओके। त्यो चाहिँ कहाँ थियो त्यो गेम चाहिँ?
अनि त्यो चाहिँ बाबा बोर्डिङ स्कुलमा चाबेलमा थियो।
कुन लेभलको गेम थियो त्यो?
त्यो चाहिँ school competition, inter school competition थियो।
School competition. कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म 12 वर्षको थिएँ।
12 वर्षका।
मैले येल्लो ग्रिन बेल्टबाटै गेम स्टार्ट गरेको।
ओके।
अनि मेरो हाइट भएको कारणले पनि मलाई अलिकति हाम्रो तेक्वान्दोमा चाहिँ हाइटले चाहिँ अलिकति म्याटर गर्छ, अलि होचो हुनेलाई अलिकति हाइकिकहरू हान्न गाह्रो हुने हुन्छ। अनि मेरो चाहिँ हाइट भएको कारणले चाहिँ मलाई एकदमै प्लस पोइन्ट पनि भयो।
सजिलो है।
हजुर,
अलिकति तपाईँको बचपनकै कुराहरूमा छौँ हामी होइन, त्यो पनि एउटा रमाइलो इन्सिडेन्ट रहेछ। तपाईँको जीवनको एउटा यस्तो भुल्नै नसक्ने कुनै त्यस्तो घटना सानो बेलाको होइन, त्यस्तो कुनै छ?
भुल्नै नसक्ने। हजुर, सानो बेलामा हामी सानै उमेरदेखि चर्च चाहिँ जान्थ्यौँ, तर परमेश्वरलाई विश्वास चाहिँ गरेका थिएनौँ। अनि परमेश्वरलाई विश्वास नगर्दासम्म चाहिँ मेरो जीवन कस्तो थियो भनेपछि म मेरो गेमहरू चाहिँ कम्पिटिसनमा चाहिँ मेरो फाइनलसम्म चाहिँ एकदमै गेम एकदमै राम्रो हुने, फाइनलमा गएर चाहिँ म हार्ने जहिले पनि। अनि त्यसपछि म 8 क्लासमा हुँदाखेरि मैले परमेश्वरलाई ग्रहण गरेँ, बप्तिस्मा लिएँ।
ओके।
त्यस पश्चात चाहिँ मेरो जिन्दगीमा यस्तो टर्निङ पोइन्ट आयो कि त्यस पश्चात चाहिँ मैले परमेश्वरलाई पाए पश्चात मैले गेम कहिले पनि हारिनँ।
ओ,
अनि मैले गेम जिते सँगसँगै मैले बेस्ट प्लेयरहरू पनि पाउने गर्थेँ।
त्यो समयमा है।
हजुर,
ओके, भनेपछि 12 वर्षको कति वर्षदेखि खेल्न सुरु गर्नुभयो गेम?
मैले 11 वर्ष भयो।
11 वर्षदेखि गेम खेल्न सुरु गर्नुभयो र अहिले 31 वर्ष भनेपछि यो बिचको अवधिमा तपाईँलाई थाहा छ कतिवटा जति गेम खेल्नुभयो होला
हजुर हजुर। मैले धेरै नै गेम खेलेँ। मैले नेसनल लेभलको लगभग लगभग 15वटा जति गेम खेलेँ होला।
नेसनल लेभलको?
हजुर
त्यो 15वटा सबै विजय, गोल्ड मेडल?
हजुर हजुर।
ए, भनेपछि एउटा पनि तपाईँले त्यो हारेको चाहिँ तपाईँलाई थाहा छैन, सबै गोल्ड मेडल।
छैन। हजुर, सबै गोल्ड मेडल थियो।
ओके, भनेपछि इन्टरनेसनल गेमहरू कति खेल्नुभयो?
इन्टरनेसनल गेमहरू पनि मैले धेरै नै खेलेँ। मैले 2टा वर्ल्ड च्याम्पियनसिप खेलेँ, 2टा एसियन गेम खेलेँ, अनि त्यसपछि एउटा साफ गेम खेलेँ। साफ गेमको चाहिँ म सिल्भर मेडलिस्ट हो। त्यो चाहिँ 2016मा इन्डियामा भएको थियो। अनि त्यसमा चाहिँ मैले सिल्भर मेडल ल्याएको थिएँ। अनि पोहाङ युनिभर्सिटी च्याम्पियनसिपमा मैले सिल्भर मेडल ल्याएको थिएँ। अनि युएसमा भएको 40th national open च्याम्पियनसिपमा मैले गोल्ड मेडल ल्याएको थिएँ र साथसाथै ग्रान्ड च्याम्पियन अवार्ड पनि पाएको थिएँ। त्यो अवार्ड चाहिँ मभन्दा पनि अग्लो थियो र मैले त्यहाँबाट यहाँ ल्याउनलाई अलिकति पोसिबल नभएको कारणले मैले त्यतै छोडेर आउनु पऱ्यो।
ए, त्यति ठुलो अवार्ड।
हजुर, अनि त्यस्तो थियो।
ए
अनि त्यसपछि नेपालमै भएको फर्स्ट माउन्ट एभरेस्टमा चाहिँ मैले सिल्भर मेडल ल्याएँ। Second Mount Everest international taekwondo च्याम्पियनसिपमा चाहिँ मैले गोल्ड मेडल ल्याएँ। अनि वर्ल्ड च्याम्पियनसिपहरूमा चाहिँ अब वर्ल्ड च्याम्पियनसिप, एसियन गेमहरूको लागि चाहिँ हाम्रो अलिकति लेभल म्याच नहुने भएको कारणले एक दुईवटा फाइट जित्ने, त्यसपछि चाहिँ हामीले एकदमै टफ खेलाडीहरूसँग परिसकेपछि हाम्रो लेभल म्याच नभएको कारणले मैले गेम हार्न पुगेँ।
ए, भनेपछि गोल्ड मेडल चाहिँ कतिवटा जति जित्नुभयो त अहिलेसम्म?
गोल्ड मेडल छ होला मसँग। म पहिला एथलेटिक्स पनि खेल्थेँ स्कुल हुँदा चाहिँ। एथलेटिक्समा चाहिँ मैले एकैचोटि 4वटा गोल्ड मेडल ल्याउँथेँ। 100 मिटर अनि relay, high jump, triple jump गरेर मैले एकैचोटि 4वटा ल्याउँथेँ। मेरो गोल्ड मेडलहरू चाहिँ लगभग 50 अबोभ नै छ। त्यो चाहिँ हजुर काउन्ट चाहिँ गरेको छैन।
गोल्ड मेडल मात्रै? कतिवटा देशहरू घुम्नुभयो तपाईँले गेमको सिलसिलामा?
मैले गेमको सिलसिलामा मैले 7-8वटा कन्ट्री घुमेँ। अनि म अमेरिका नै 2चोटि गएँ, कोरिया 4चोटि, फिलिपिन्स, मेक्सिको, इन्डोनेसिया, अनि त्यसपछि इन्डिया लगायतका कन्ट्रीहरू म गएको छु।
अब तपाईँलाई एउटा यसो सोध्नु मन लाग्यो, यो यात्राको क्रममा तपाईँ धेरैवटा खेलकुद यात्रा, विशेष गरिकन तेक्वान्डो है, साँच्ची त्यो के भन्छ बेल्ट हुन्छ होइन तपाईँको चाहिँ कुन बेल्ट हो अनि त्यो चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अहिले चाहिँ म हालसालै 5th डान हो।
ओके, त्यो भनेको चाहिँ
अनि त्यो भनेको चाहिँ ब्ल्याक बेल्ट भनेको चाहिँ फर्स्ट डान हुन्छ, अनि फर्स्ट डान पछि सेकेन्ड डान, अनि सेकेन्ड डान पछि थर्ड, थर्ड पछि फोर्थ।
हजुर।
हाम्रो चाहिँ लेभल चाहिँ 9 डानसम्म हुन्छ। अनि नेपालमा चाहिँ अहिलेसम्म कसैले पनि 9 डान लिनुभएको छैन। म चाहिँ 5th डान हो।
ओके, भनेपछि तपाईँ रेफ्री पनि गर्नुहुन्छ, तपाईँ इन्टरनेसनल रेफ्री नेपालबाट।
हजुर हजुर
ओके, अनि त्यस पछाडि इन्टरनेसनल कोच पनि,
हजुर, level 2 international coach।
Level 2 international coach.
हजुर,
भनेपछि तपाईँले अहिलेसम्म कतिवटा नेपालको त्यो गेमहरूमा तपाईँले कोच गर्नुभयो?
मैले इन्टरनेसनल लेभलमा चाहिँ एउटा मात्रै गेममा 2जना खेलाडीहरू दुबई लगेर गएको थिएँ। अनि अब अहिले चाहिँ स्कुलहरूमा खेलाउँदैछु, बिस्तारै खेलाडीहरू उत्पादन गरेर बाहिर लगेर गेम खेलाउने इच्छा छ।
भनेपछि रेफ्री पनि गर्नुहुन्छ?
हजुर, रेफ्री चाहिँ म हालसालै पास भएको हो। अनि त्यही भएर अहिले हालसालै चाहिँ म कतै पनि गएको छैन। अब बिस्तारै बाहिर गएर रेफ्रीहरू गर्ने प्लानमा छु।
ए, रेफ्री चाहिँ तपाईँ नेपालको लागि नेपालबाट चाहिँ इन्टरनेसनल रेफ्री भनेर चाहिँ तपाईँले लाइसेन्स चाहिँ लिइसक्नुभयो।
हजुर
ओके, ल एकदमै आशिषित कुराहरू हुँदैछ। र अब अलिकति आउँ तपाईँको क्रिस्चियन जीवनको विषयमा थोरै कुरा गर्न चाहेँ। तपाईँको परिवार सबैजना विश्वासी हुनुहुन्छ, तपाईँले सुझबुझका साथै परमेश्वरलाई पछ्याउनु भएको।
हजुर, सबैजना विश्वासी। हजुर
अब यो क्रिस्चियन जीवन र तपाईँको खेलकुद, किन भन्दाखेरि खेलकुद भनेपछि अलिकति हाम्रो बुझाइ त्यो छ होइन, अलिकति अब के भन्छ नि, गेम खेल्ने मान्छेहरू चाहिँ अलि रिसा हुन्छ क्या हो भने जस्तो होइन, कुटी पो हाल्छ क्या हो भने जस्तो होइन, त्यो खालको हुन्छ।
हजुर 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 हजुर
तपाईँको चाहिँ के छ यो सम्बन्धी, अलिकति हामीलाई ऊ गराइदिनु, साँच्चै के त्यस्तै हुन्छ कि?
होइन होइन,
तर ज्ञानीलाई हेर्दै गर्दाखेरि त निकै सोझो लाग्छ, खेलकुद पनि आउँदैन होला जस्तो लाग्छ होइन?
तपाईँले पनि मेरो मम्मीले भन्ने जस्तै कुरा गर्नुभयो। मेरो मम्मीले के भन्नुहुन्थ्यो, म घर आए ट्रेनिङ गरेर घर गइसकेपछि चाहिँ म ढल्ने मात्रै काम गर्ने। अनि मेरो मम्मीले घरमा हुँदाखेरि त साँच्चै खेलाडी नै हो, घरमा त ढलेको ढलै गर्छ, तेरो ढाड कहिल्यै सिधा हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मार्सल आर्ट खेल्ने भन्दैमा अहिले पनि मैले कति मान्छेलाई म खेलाडी हो भनिसकेपछि अबि भन्ने खालको कुरा गर्नुहुन्छ।
डराएर कि? ए ए
डराएको जस्तो, कसैले डराएको जस्तो नाटक गर्नुहुन्छ, कसैले चाहिँ रियलमै हान्छ कि क्या हो भन्ने जस्तो गर्नुहुन्छ।
ए
तर मार्सल आर्ट खेलेको भन्दा मार्सल आर्टले चाहिँ मान्छेलाई डिसिप्लिन बनाउँछ। म गेम खेल्नुभन्दा एकदम अगाडि चाहिँ एकदमै बदमास, एकदमै जे नगर भन्यो त्यही गर्नु मन लाग्ने, अनि नचाहिने नचाहिने कामहरू गर्ने, अनि त्यस्तो थिएँ। तर मैले गेम खेलिसकेपछि एकदमै डिसिप्लिन भयो मेरो लाइफ। अनि डिसिप्लिन भए साथसाथै परमेश्वरको वचनलाई लिएर हिँड्ने छोरी पनि भएँ म।
ओके, भनेपछि तपाईँलाई चाहिँ गेमले चाहिँ सोझो बनायो अझै, होइन त?
हजुर हजुर
है, होइन, हामीले तपाईँलाई देख्दै गर्दा, किन भन्दा मैले सानै बेलादेखि होइन ज्ञानीलाई देखेको, अनि त्यो बेला देख्दाखेरिदेखि नै एकदम सोझी गेम खेल्छ र जस्तो चाहिँ मलाई पनि लाग्थ्यो होइन।
हजुर।
र अनि प्रभुसँगको यात्रालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ तपाईँको जीवनमा?
परमेश्वरले चाहिँ म एउटा इन्सिडेन्ट भन्छु हजुरलाई होइन, 2009तिरको कुरा हो यो चाहिँ। अनि त्यसपछि त्यतिखेर चाहिँ हामी जुनियर ओलम्पिकको लागि सेलेक्ट भएका थियौँ। अनि हामी टिममा चाहिँ 4 जना थियौँ। अनि त्यतिखेर म विश्वासी नै थिएँ। अनि त्यसपछि म होस्टेल बसेँ, मसँग त्यति धेरै पैसा हुन्थेन त्यतिखेर। अनि त्यसपछि हाम्रो चाहिँ इच डे ट्रेनिङ भ्याएपछि 4 जनामा एक एकजनाको रोटेसन अनुसारले खाजा खुवाउने पालो थियो। अब पैसा भएको जति सबै सिद्धिसकेको थियो पहिला खुवाएर नै। अनि त्यसपछि मेरो पालोमा चाहिँ एकजना साथी हुनुहुन्थ्यो मेरो, अनि उहाँले चाहिँ मेरो पालो भनेपछि झन् धेरै खानुहुन्थ्यो, यसको पालोमा चाहिँ झन् धेरै खानुपर्छ भन्ने थियो उहाँलाई।
किन, कारण चाहिँ?
बेस्ट फ्रेन्डहरू अरू त्यस्तै त्यस्तै गर्नुहुन्छ नि त।
ए ओके,
अनि त्यसपछि अब आज एकजना साथीको खाएँ, अनि त्यसपछि भोलिपल्ट मेरो टर्न थियो। अनि म ट्रेनिङ गरेर बेलुका गएँ, मसँग पैसा पनि थिएन, म बाटोभरि पनि सोच्दै गएँ। अनि त्यसपछि बेलुका म त्यतिखेर होस्टेल बस्थेँ। अनि त्यसपछि म खानासाना खाएर सुतेँ। अनि मलाई एउटा वचन याद आयो मलाई। अनि परमेश्वरले भन्नुभएको छ, आजको दिन तिमीहरूको भोलिको निम्ति फिक्री नगर, आजको दिन तिमीहरूको निम्ति पर्याप्त छ भनेर परमेश्वरलाई, प्रभु तपाईँले भोलिको निम्ति फिक्री नगर भन्नुभएको छ, म भोलिको दिन तपाईँको हातमा राख्दछु, तपाईँले मलाई लाजमा कहिले पनि पार्नु भएको छैन, अनि तपाईँले पढ्न पनि दिनुहुन्न भनेर म सुतेँ। अनि म बिहान उठेँ होस्टेलबाट। अनि त्यसपछि म ट्रेनिङको लागि, आफ्नो ट्रेनिङको लागि हिँडेँ। अनि म स्वयम्भू बस्थेँ, रङ्गशाला आइपुग्नु पर्थ्यो ट्रेनिङ। अनि म हिँड्दै हिँड्दै आइपुगेको थिएँ। अनि ठ्याक्क रङ्गशालाको गेटमा आइपुगेँ त मैले मेरो अगाडि ड्याडीलाई देखेँ।
त्यो बेलामा।
अनि परमेश्वर साँच्चै नै अचम्मको हुनुहुन्छ क्या। अनि परमेश्वर ड्याडीको हृदयमा बोल्नु भएर त छोरीसँग छैन केही पनि भनेर त ड्याडीलाई पठाउनु भयो। अनि ड्याडी आउनुभएको रहेछ, मैले देखेँ, म एकदमै खुसी भएँ। अनि मलाई ड्याडीले 1000 रुपियाँ दिनुभयो। अनि म मेरो त्यस्तो भयो, त्यस्तो इन्सिडेन्ट थियो।
ओके,
परमेश्वरले चाहिँ साँच्चै नै परमेश्वरको वचन अनुसार काम गर्नुहुन्छ। साँच्चै नै आजको दिन तिमीहरूको निम्ति प्रयत्न छ, भोलिको निम्ति फिक्री नगर भन्नुभएको छ।
यस,
साँच्चै नै हामी आज यस्तो समयमा छौँ कि हामी आज खायौँ तर भोलिको निम्ति हामी धेरै, भोलि पर्सिको निम्ति हामी एकदमै फिक्री गर्छौँ। तर हामीले चाहिँ सबै कुरा परमेश्वरमा राखेपछि परमेश्वरले हामीलाई असल कुरा जुटाउनुहुन्छ।
बाटो तयार गर्नुहुन्छ उहाँले है।
हजुर हजुर।
कस्तो मजाको कुरा। यो सोध्नै खोजेको थिएँ मैले, तपाईँको जीवनमा तपाईँले बिर्सिनै नसक्ने एउटा आश्चर्य कर्म केही छ तपाईँको जीवनमा, जुन चाहिँ तपाईँले यो हुनै सक्दैन, अब म यो गर्नै सक्दिनँ, यो होला र मेरो जीवनमा भनेको जस्तो कुरा जुन प्रभुलाई तपाईँले भनिसकेपछि उहाँले पुरा गर्नुभएको, त्यस्तो कुनै?
2013मा चाहिँ एउटा सेलेक्सन म्याच थियो। अनि त्यो सेलेक्सन म्याचमा चाहिँ मैले जित्नुपर्ने गेम मैले चाहिँ रेफ्रीहरूको कारणले हारेँ, भर्खरै नयाँ आउनुभएको खेलाडीसँग।
त्यो चाहिँ जस्ट सेलेक्सन म्याच मात्रै थियो। अनि त्यसपछि त्यो लगतै एक महिनापछि पोखरामा गेम थियो, नेसनल गेम। अनि त्यसपछि म रातभरि सुत्न सकिनँ हारेको कारणले।
त्यो हारेको कारणले।
अनि अब हामी कतिपय समयमा अप्ठ्यारो समयमा परमेश्वरलाई पुकार्दैनौँ। हामी चाहिँ कस्तो हुन्छौँ भनेपछि हामीले नर्मल टाइममा पुकारिराखेका हुन्छौँ, जब हामी केही समस्यामा आउँछौँ भनेपछि प्रभुलाई पुकारेकै थियौँ तर प्रभुले मेरो कुरा सुन्नु भएन भन्ने खालको हाम्रो मनमा आउँछ जब हामी जवान अवस्थामा हुन्छौँ। अनि मैले त्यतिखेर परमेश्वरलाई पुकार्नै सकिनँ। मलाई धेरै मानिसहरूले फोन गरे, त्यो चाहिँ तिमीले नहारेको गेम थियो, रेफ्रीहरूको कारणले हार्यो भन्ने कुरा भयो। अनि सङ्घमा पनि जो सेन्टर रेफ्री भएर खेलाउनु भएको थियो उहाँसँग पनि स्पष्टीकरण माग्दाखेरि चाहिँ रेफ्रीकै कारणले हारेको भनेर भन्ने कुरा भयो। तर न्युज त त्यतिखेरै म हाइलाइटमा आइसकेको थिएँ। अनि न्युजमा कस्तो आयो भनेपछि ज्ञानी चुनारा यस्तो खेलाडीसँग हार्यो भन्ने न्युज आयो।
त्यो
अनि त्यो न्युजले एकदमै डिमोटिभेट भएँ म। अनि त्यतिखेर अब जवान थिएँ, परमेश्वरलाई मन लागे पुकार्ने, मन नलागे नपुकार्ने, अनि त्यस्तो अवस्था भयो। अनि मेरो घर परिवारले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अनि मेरो मम्मीले चाहिँ मेरो निम्ति धेरै प्रार्थना गर्नुभएको छ। अनि हामी मैले त्यो गेम हारे लगत्तै एक महिनापछि मेरो पोखरामा कम्पिटिसन थियो। अनि त्यसपछि मलाई चाहिँ के थियो भनेपछि मैले गेम खेल्दाखेरि चाहिँ मैले हार्नु नै छ भने चाहिँ मैले गोल्ड मेडल जित्दिनँ भने मैले बरु सुरुमै हारेपछि मलाई कुनै पनि मेडल चाहिँदैन, मलाई चाहिएपछि चाहिँ गोल्ड मेडल नै चाहिन्छ भन्ने खालको थियो। अनि त्यसपछि सुरुमै मैले यहाँ काठमाडौँमा जोसँग हारेको थिएँ सुरुमै नै उसैसँग मेरो फाइट भयो। अनि मलाई एउटा गुरुले आएर के भन्नुभयो भनेपछि तैँले यो गेम हारिस् भने चाहिँ अब गेम नखेल्दा हुन्छ भन्ने खालको कुरा भयो। अनि त्यसो भन्नुभयो। मलाई चाहिँ मम्मीहरूले प्रार्थना गर्नुभयो। म त त्यतिखेर मेरो हृदय टुक्रिएको थियो अनि परमेश्वरको नजिक जान सकिराखेको थिइनँ।
टुक्रिएको थियो, सकिरहेको थिएन हो।
अनि त्यसपछि फर्स्ट म्याच नै उसँग भयो मेरो, मैले जितेँ त्यो म्याच। अनि मैले परमेश्वरलाई धन्यवाद भने, किनभने हामीले परमेश्वरलाई छोडे तापनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नु हुँदैन। अनि त्यसपछि त्यो गेममा चाहिँ मैले गोल्ड मेडल मात्रै होइन, बेस्ट प्लेयरसहित 25,000 रुपियाँ पनि जित्ने मौका पाएँ मैले।
देशमा चाहिँ भनेपछि त्यो चाहिँ तपाईँलाई पहिला हारेको कुरालाई चाहिँ डबल आशिषको रूपमा होइन प्रभुले फर्काइदिनु भयो।
अनि हजुर हजुर, हामी जवान अवस्थामा हुँदाखेरि चाहिँ हामीले भनेको कुरा पाएनौँ भने हामी परमेश्वरसँग पनि बाआमा जस्तै घुर्की लाएर नबोल्ने गर्छौँ नि त। अनि तर घुर्की लाए पनि परमेश्वरले त हामीलाई छोड्नु हुँदैन नि त।
छोड्नु हुँदैन रहेछ, उहाँले आफ्नो प्रतिज्ञा बिर्सिनुहुन्न है।
अनि हजुर हजुर, अनि त्यतिखेर चाहिँ मेक्सिको लागि चाहिँ वर्ल्ड च्याम्पियनसिपको लागि 4जना बोइजहरूलाई छान्नु भएको थियो। त्यसमा मेरो नाम पनि थिएन। परमेश्वरको इच्छा हेर्नुहोस् है कस्तो थियो। त्यसमा मेरो नाम पनि थिएन। जो 4जना सेलेक्ट हुनुभएको थियो उहाँहरू 4जना हार्नुभयो बोइज।
ए
अनि त्यसपछि बेस्ट प्लेयर म एकजना केटी र अर्को एकजना केटा हुनुहुन्थ्यो र अनि अर्को एकजना 3जना गरेर चाहिँ हामी 3जनाको नाम सेलेक्ट भएर चाहिँ हामी 2013मा मेक्सिकोमा वर्ल्ड च्याम्पियनसिप खेल्नको लागि गएका थियौँ। परमेश्वरको इच्छा कति ठुलो थियो, तर म सानै कुरामा अड्किराखेँ नि त। परमेश्वरले त हामीलाई कहिले पनि गिर्न दिनुहुन्न। हामीलाई चाहिँ के लाग्छ भनेपछि परमेश्वर चाहिँ मसँग हुनुहुन्न, म यत्रो हारेँ, मेरो यत्रो बेइज्जत भयो, तर परमेश्वरको सोच त धेरै ठुलो थियो नि त, अनि बेस्ट थियो।
लस भयो होइन, त्योभन्दा बेस्ट दिनुभयो
तर हामी चाहिँ धेरै समयमा परमेश्वरको नजिकतामा जान सक्दैनौँ। अनि पछि म त्यो भइसकेपछि, त्यो कामहरू भइसकेपछि परमेश्वरसँग एकदमै पश्चातापी हृदयले प्रार्थना गरेँ, प्रभुलाई धन्यवाद दिएँ। अनि अहिले म जवानहरूलाई त्यही उत्साह दिन्छु कि मेरो मण्डलीमा पनि मैले अहिले जवानहरूलाई हेरिराखेको छु। अनि कतिपय समय हामीले भनेको कुरा हुँदैन, तर तिमीहरूले माग्न नछोड, परमेश्वरको नजिकतामा जान नछोड। अनि तिमीहरूलाई परमेश्वरलाई थाहा छ तिमीहरूको असल टाइम के हो, कतिखेर तिमीहरूलाई के कुराको खाँचो छ, तिमीहरूले अहिले चाहियो भन्दैमा परमेश्वरले त्यो समय उचित मान्नुहुन्न र तिमीहरूलाई दिनुहुन्न भनेर मैले त्यो उत्साह दिन्छु मेरो मण्डलीको भाइ बहिनीलाई पनि।
जवानहरूलाई।
हजुर
अलिकति कुरा मैले उ गरेँ, तपाईँको कुरा सुन्दै गर्दा कोच गर्नुहुन्छ, रेफ्री गर्नुहुन्छ, 5-5वटा स्कुलमा तपाईँले सिकाइरहनु भएको छ होइन।
हजुर
अब यो सबै कुरा हेर्दै गर्दा तपाईँ त अत्यन्तै बिजी मान्छे होइन, तर यहाँ बिचमा तपाईँले कुरा लिएर आउनुभयो एउटा चाहिँ, मैले मेरो चर्चको जवानहरूलाई पनि हेरिरहेको छु।
हजुर हजुर
ती जवान सबै त खेल्ने जवानहरू त होइनन्, विभिन्न क्षेत्रका हुन्।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँको सेवकाई।
कसरी मिलाइरहनु भएको छ टाइम तपाईँको यो व्यस्त लाइफको बिचबाट तपाईँले चर्चको जवानहरूलाई पनि समय दिइरहनु भएको छ, उनीहरूलाई पनि बाटो देखाउने काम गर्नुभएको छ भने यो कसरी सम्भव छ, कसरी मिलाइरहनु भएको छ टाइम?
हजुर। मैले चर्चको जवानहरूलाई टाइम दिन थालेको चाहिँ 1 वर्ष जति भयो। पहिला चाहिँ म फ्राइडे स्याटरडे पनि रेफ्री गर्न हिँड्थेँ। अनि त्यसपछि जब मलाई चर्च मण्डलीबाट चाहिँ तपाईँले जवानहरूलाई हेर्नुपर्छ भनिसकेपछि चाहिँ मैले फ्राइडे स्याटरडे मलाई कल आउँछ रेफ्री गर्न आउनुहोस् भनेर। तर म रेफ्री गर्न गएँ भने मेरो भाइ बहिनीहरू निराश हुन्छन्, उनीहरूलाई बाटो देखाउने मान्छे हुँदैन भनेर चाहिँ म भ्याउँदिनँ, शनिबार चाहिँ म कुनै पनि हालतले भ्याउँदिनँ भनेर म जाने गर्दिनँ। शनिबार चाहिँ म चर्चको लागि र मेरो जवान भाइ बहिनीहरूको लागि समय निकाल्छु।
This is very challenging.
हजुर
किन भन्दाखेरि फ्राइडे र स्याटरडे तपाईँले कामै छोड्दाखेरि होइन, तपाईँको त केही न केही हानि हुन्छ त्यतातिर हेर्दा होइन।
हजुर हजुर।
अब तपाईँले भनेपछि यो हानि नोक्सानीलाई चाहिँ वास्ता गर्नु भएन।
यो हानि नोक्सानी चाहिँ हानि नोक्सानी भन्दा पनि असल कुरा मलाई परमेश्वरले दिनुहुन्छ नि त।
मैले चाहेको एन्सर यही हो। ओके, धेरै धेरै खुसी लाग्यो एकदमै।
अनि
किन भन्दा अहिले धेरै जस्तो जवानहरूलाई, विशेष गरिकन धेरै जस्तो मण्डलीहरूमा यो एक किसिमको एउटा समस्याको रूपमा छ। जब गर्न थालेपछि होइन, कुनै पनि एउटा क्षेत्रमा इङ्गेज भइसके पछाडि हामी धेरैजना जवानहरूको यो एउटा बाहना छ, बाहना भनौँ अथवा रियालिटी भनौँ होइन, समय दिन सक्दिनँ म चर्चको लागि, सेवकाईको लागि अथवा कुनै पनि चर्चमा हुने गतिविधिको लागि म समय दिन सक्दिनँ।
हजुर।
त्यस्तो जवानहरूलाई के भन्नुहुन्छ तपाईँको जीवनबाट, जसरी तपाईँले त यत्तिको व्यस्तताको बिचमा पनि होइन कुनै पनि त्यो कुराहरूलाई फिक्री नगरिकन फ्राइडे र स्याटरडे तपाईँले भन्नुभयो नि मेरो कामै आए पनि म त्यो कुरालाई क्यान्सल गर्छु भनेर भन्नुभयो होइन, त्यस्तो जवानहरूलाई तपाईँ कसरी चाहिँ अलिकति इन्करेज गर्नुहुन्छ, कसरी म्यानेज गर्न सकिन्छ यस्तो कुराहरू?
अहिले चाहिँ अब हाम्रो आफ्नै मण्डली जान नसके पनि अहिले सर्भिसहरू कोही मर्निङ टाइममा हुन्छ, कुनै डे टाइममा हुन्छ, कुनै इभिनिङ टाइममा हुन्छ नि त। अहिले त चर्च सर्भिसहरू त्यसरी पनि छ नि त। आफ्नो चर्च जान नभ्याए पनि उहाँहरू मण्डली चाहिँ जानुपर्छ। हामीले मण्डली चाहिँ छोड्नुहुन्न भन्ने मेरो धारणा हो। हामीले चाहिँ हाम्रो परिवारबाट सिकेको कुरा नै त्यही हो। मेरो मम्मी ड्याडीले चाहिँ हामीलाई मण्डली नजाने भन्दाखेरि मेरो मम्मी एकदमै रिसाउनुहुन्छ। मेरो भाइ पनि वर्सिप लिडर हो। अनि शनिबारको दिन चाहिँ हाम्रो छुट्टी हुन्थ्यो नि त, अनि छुट्टी हुन्छ, अनि हामी चाहिँ अब अरू दिन बिहानै 5 बजी उठेर हिँडे पनि शनिबार चाहिँ सुत्न मन लाग्ने। अनि मम्मीले चाहिँ हामीलाई तिमीहरू चर्च जान ढिलो भइसक्यो, तिमीहरू छिटो उठ भनेर गाली गर्नुहुन्थ्यो। अनि हामी त्यही अनुसारले एउटा डिसिप्लिन वेमा कि 8 बजे चर्च पुग्नुपर्छ भनेपछि हामी त्यही अनुसारले खाजासाजा खाएर घरबाट निस्किने गर्छौँ। तर अहिले कतिपय मण्डलीहरूमा चाहिँ आमा बुवा नै सिरियस नभएको कारणले जवानहरूलाई पनि अलिकति गाह्रो छ। अब चर्चमा 8 बजे बोलाएको हुन्छ जवानहरूलाई, अनि जवानहरू मेरै मण्डलीको कुरा गर्दैछु मैले, अन्त जोडिनँ। मेरै मण्डलीमा पनि 8 बजे बोलाइन्छ जवानलाई बिहान प्र्याक्टिस गर्नको लागि। अब अरू दिन त स्कुल जानुहुन्छ, भ्याउनु हुँदैन भनेर बिहान 8 बजे बोलाइन्छ, तर उहाँहरू चाहिँ 9:30 बजेतिर आइपुग्नुहुन्छ। अनि हामीले त वर्सिपको लागि तयारी गर्नुपर्ने हुन्छ नि त। एकैचोटि 9:30 बजे आएर अगाडि बसेर त त्यहाँ वर्सिपमा के नमिलेको के नमिलेको जस्तो हुन्छ नि त। अनि मैले भन्छु जवानहरूलाई, तपाईँहरू 8 बजे भनेपछि किन 9:30 9 बजे आइपुग्नुहुन्छ, पापा मम्मीले यति ढिलो गर्नुहुन्छ भनेर भन्नुहुन्छ कि उहाँहरूले।
समस्या चाहिँ उहाँहरूभन्दा पनि कतिपल्ट घर परिवार प्यारेन्ट्सहरूले यो कुरामा चाहिँ ध्यान दिनु पर्यो
उहाँहरूको पेरेन्ट्समा। हजुर हजुर। पेरेन्ट्सहरूले चाहिँ एकदमै छोराछोरीलाई डोराउने भनेकै आमा बुवाले हो। आमा बुवाले असल बाटो देखाउन सक्नु भएन भने छोराछोरी आउट अफ ट्र्याक हुनुहुन्छ।
है।
अनि छोराछोरी आउट अफ ट्र्याक भइसकेपछि त छोराछोरीलाई तिमीहरू जे गर्छौ गर भनेपछि त उहाँहरूलाई मण्डली फोर्सफुल्ली आउनुपर्छ जवान अवस्थामा, फोर्सफुल्ली मम्मी ड्याडीको करकापमा।
खुसी बनाउनलाई होइन त, मम्मी ड्याडीलाई खुसी बनाउनलाई
हजुर। अनि अलिकति बुझ्ने भइसकेपछि उहाँहरू आफै आउने हुन्छ। तर आमा बुवाले नै छोराछोरीलाई मण्डली जानको लागि उहाँहरू अगाडि जवान सङ्गति वर्सिप लिडर टिम हुनुहुन्छ भने त उहाँहरूले फोर्स गर्नु पऱ्यो नि त,
बाटो बनाइदिनु पर्यो,
बाटो बनाइदिनु पऱ्यो। उहाँहरूले ढिलो गरिदिइसकेपछि त त्यहाँ सबै कुरा।
समस्याहरू आउँछ।
हजुर
भनेपछि यो कुरा गर्दै गर्दाखेरि हृदय तयार छ भने समय मिलाउनु कुनै ठुलो कुरा होइन, होइन त है। अनि अर्को कुरा चाहिँ मण्डली जानको लागि अथवा एउटा प्रभुसँगको घनिष्ठतामा आउनको लागि प्यारेन्ट्सहरूको धेरै ठुलो हात हुन्छ, होइन। अनि यदि प्यारेन्ट्सहरूले आफ्नो जवान छोराछोरीहरूको लागि बाटो बनाइदिने हो भने उनीहरूको ख्रिस्टसँगको यात्रा सहज हुन्छ है। कस्तो एकदम आशिषित कुराहरू हुँदैछ। Thank you very much यो कुराहरूको लागि। र अब अलिकति फ्युचरको के छ ज्ञानी चुनाराको खेलाडीको, होइन, अब फ्युचरको प्लानहरू के छ तपाईँको? अबको यात्राहरू कस्तो हुनेवाला छ? केही यस्तो फिगर आउट गर्नुभएको छ?
अब चाहिँ मैले अब न्यू सेसन स्टार्ट हुँदैछ, अझै स्कुल थप्ने सोचमा छु म। परमेश्वरले मलाई 2082मा अझै स्कुल दिनुहुन्छ भन्ने म परमेश्वरमा विश्वस्त छु। अनि अब यही स्कुलहरू नै गर्ने, अनि अब इन्टरनेसनल रेफ्री भइसकेपछि त्यत्तिकै बसेर पनि आफ्नो प्रोफाइल बढ्दैन, बाहिरतिर जानुपर्ने हुन्छ। अनि त्यसको लागि कमाउनु पर्यो। परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यसको लागि अब कामहरू गरेर यताउति
जुटाउनुहुन्छ भनेर चाहिँ चुप लाएर बस्नु भएन, होइन? त्यसको लागि चाहिँ हामी तयारी हुनु पर्यो, होइन? त्यसको लागि हामीले गर्नुपर्ने मेहनत, किनभने बाइबलले हामीलाई स्पष्ट भनेको छ, काम बिनाको विश्वास मरेतुल्य हो, होइन? त्यसको लागि चाहिँ हाम्रो पनि तयारी चाहियो।
हजुर
यदि हामी तयार छौँ भने प्रभुले त्यो कुरामा चाहिँ थप्नुहुन्छ, होइन?
हो
उहाँले जुटाउनुहुन्छ है। भनेपछि अझ तपाईँको चाहिँ अझ स्कुलहरूमा सिकाउँदै जाने त्यो कुराहरू छ।
हजुर
अलिकति तपाईँ सबै जति पनि ठाउँमा काम गर्नुहुन्छ, जति पनि ठाउँमा, विशेष गरिकन खेलाडी क्षेत्रमा चाहिँ तपाईँ अब इन्टरनेसनल टुरहरू गर्नुहुन्थ्यो, होइन? कतिवटा गेमहरू खेल्नुहुन्थ्यो, त्यो ठाउँमा तपाईँ एउटा क्रिस्चियन हुँदाखेरि तपाईँले कसरी त्यो कुरालाई चाहिँ ब्यालेन्स गर्नुहुन्थ्यो? किन भन्दाखेरि पक्कै पनि अब त्यहाँ विभिन्न क्षेत्रको विभिन्न किसिमको मानिसहरू हुन्छन्, होइन?
हजुर
तपाईँले आफैले आफैलाई चाहिँ क्रिस्चियन, होइन, अनि म चाहिँ एउटा स्वर्ग राज्यको रिप्रेजेन्टर हो भनेर चाहिँ तपाईँले कसरी आफूले आफूलाई चाहिँ एक्सपोज गर्नुहुन्थ्यो, कसरी आफूले आफूलाई चाहिँ त्यहाँ प्रेजेन्ट गर्नुहुन्थ्यो एज अ क्रिस्चियन?
हजुर हजुर। लगभग लगभग सबैलाई नै थाहा नै थियो म क्रिस्चियन भनेर। अनि अब हजुर म आफै भन्थेँ, टिकाहरू लाउने, अब गेमहरूमा बाहिर जाने बेलामा टिकाहरू लगाइदिने त्यस्तो गर्नुहुन्थ्यो।
तपाईँ आफैले भन्नुहुन्थ्यो? ओके, हो, अबिरहरू लाउने कुराहरू हुन्छ।
म चाहिँ लाउँदिनँ, म क्रिस्चियन हो भने ए ओके ओके भन्ने कुरा हुन्थ्यो। तर एउटा यस्तो परमेश्वरले यस्तो अचम्मको काम गर्नुहुन्थ्यो कि म बाहिर जाँदाखेरि पनि मैले मण्डली चाहिँ छोड्नु पर्थेन। बाहिर जाँदाखेरि पनि म जुनसुकै ठाउँमा गए पनि परमेश्वरले एक न एकजना विश्वासी म भए ठाउँमा जुटाइदिनुहुन्थ्यो।
ओके, जुटाइदिनुहुन्थ्यो।
त्यस्तो थियो मेरो चाहिँ। म जहाँ गए पनि चर्च चाहिँ भ्याउँथेँ।
भनेपछि तपाईँ बाहिर गेम खेल्न नेपालदेखि बाहिर जानुभएको छ भने पनि समय चाहिँ मिलाएर चर्च चाहिँ जानुहुन्थ्यो।
हजुर हजुर। कोरियामै हुँदाखेरि 2018को कुरा। अनि त्यसपछि हामी 4 महिनाको लागि गएका थियौँ त्यहाँ, ट्रेनिङ हाम्रो एसियन गेमको लागि थियो। अनि त्यसपछि हामीलाई जसले बोलाउनु भएको थियो स्पोन्सर गरेर, उहाँ पनि क्रिस्चियन हुनुहुँदो रहेछ।
कस्तो आशिष दिनुभयो है।
अनि त्यसपछि सायद त्यहाँ चाहिँ सन्डे हुन्छ चर्च सर्भिसहरू, अनि हाम्रो सन्डे पनि ट्रेनिङ थियो। अनि उहाँले चाहिँ सबैजनालाई रेडी हुनु, म लिन आउँछु भनेर भन्नुभएको थियो। अब अविश्वासीलाई अलिकति चर्च भनिसकेपछि जान गाह्रो हुन्छ। अनि मैले सोधेँ सबैलाई, थाकेको छौँ हामी, नजाने भन्ने कुरा भयो। अनि एकजना लिन पठाउनु भएको थियो उहाँले। अनि अब कोही पनि नजाने भनेपछि मलाई पनि कस्तो कस्तो भयो, एक्लै के जानु भन्ने जस्तो भयो। अनि त्यसपछि हुन्छ म पनि जाँदिनँ भनेर भने। तर उहाँले चाहिँ मलाई छोरी मान्नुहुन्छ है फेरि, क्रिस्चियन भएको कारणले। अनि बुवा बुवा आप्पा आप्पा भन्छु, कोरियनमा आप्पा भनिन्छ। अनि त्यसपछि आप्पा आप्पा म पनि आउँदिनँ भनेर भने। अनि त्यसपछि उहाँले जसलाई पठाउनु भएको थियो उहाँले गएर आउँदैन भनिसकेपछि उहाँ आफै आउनुभएको लिन, चर्च चाहिँ छोड्नु हुँदैन भनेर।
ओ हुँदैन भनेर है।
अनि उहाँ आइसकेपछि मसँग दुईजना अर्को पनि जान रेडी हुनुभयो साथीहरू।
त्यस पछाडि उहाँहरू चाहिँ प्रभु नचिनेको मान्छे
हजुर, प्रभु नचिनेको मान्छे। अनि त्यसपछि हामी गयौँ। अनि हामीले चाहिँ अब कोरियन ल्याङ्ग्वेज बुझ्दैनौँ भनेर मलाई इङ्ग्लिस सर्भिसमा राखिदिनु भयो उहाँले।
उहाँहरूले है।
आफू चाहिँ कोरियन सर्भिसमा जानुभयो। अनि
It means तपाईँको सङ्गति छुटेन त्यहाँनिर, होइन?
छुटेन। हजुर
प्रभुले जे होस् त्यो हामीसँग त्यो हङ्गरनेस, होइन, र अनि हामीसँग त्यो प्रभुलाई भेट्ने इच्छा छ भने, होइन, कहिलेकाहीँ म जाँदिनँ जाँदिनँ भन्दा भन्दै पनि उहाँले त्यो वातावरण मिलाउनु हुँदो रहेछ है।
हजुर हजुर
अघि तपाईँले भनेकै शब्द कतिपल्ट हामी टाढा हुन खोज्छौँ उहाँबाट, तर उहाँले हामीसँग प्रतिज्ञा गर्नुभएको छ भने उहाँले चाहिँ छोड्नु हुँदैन। तर एकदम खुसी लाग्यो तपाईँले यत्रो धेरै गोल्ड मेडल जित्नु र तपाईँले यो किसिमको प्रोफाइल बनाउन सफल हुनु र अनि यति धेरै इन्टरनेसनल ट्राभल गर्नु र तपाईँ यो लेभलको एउटा सफलतामा आउनुको पछाडिको कारण पनि बिस्तारै थाहा हुँदैछ तपाईँको यात्रामा।
हजुर
तपाईँले प्रभुसँग तपाईँले बिताउनु भएको समय होइन, म चाहिँ त्यो कुरा महसुस गर्दैछु।
हजुर
तपाईँले प्रभुको लागि म चर्च चाहिँ छोड्दिनँ र म मेरो चर्चलाई इक्विप गर्ने कुरामा होइन र हाम्रो जवानहरूलाई निर्माण गर्ने कुरामा चाहिँ म बरु मेरो कामलाई केही समयको लागि म पछाडि सार्छु अथवा आइपरेकै खण्डमा क्यान्सल पनि गर्छु, तर म चाहिँ प्रभुको लागि समय चाहिँ दिन्छु भन्ने जुन एउटा तपाईँले त्यो भित्र हृदयमा त्यो एउटा अठोट गर्नुभएको छ, म महसुस गर्न सक्छु।
हजुर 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 चर्च छोडिदिनु। हजुर
त्यसैकै कारणले गर्दा नै प्रभुले तपाईँलाई यति धेरै आशिषहरू चाहिँ दिँदै आउनुभएको रहेछ है।
हजुर
ओके, धेरै खुसी लाग्यो। ओके, एउटा प्रश्न सोध्न मन लाग्यो ज्ञानी तपाईँलाई, कहीँ कतै तपाईँ गेममा जाँदा अथवा कुनै पनि क्षेत्रमा जाँदाखेरि म क्रिस्चियन हुँ भन्नुभएको कारणले लाजमा पर्नु परेको अथवा कुनै त्यस्तो एकदम हुन्छ नि एउटा इम्ब्रेसिङ मुमेन्ट हुन्छ नि, त्यस्तो महसुस गर्नु परेको कुनै त्यस्तो घटना छ?
हजुर। त्यस्तो चाहिँ छैन। अहिलेसम्म परमेश्वरले मलाई लाजमा पर्न दिनुभएको छैन। परमेश्वरले भन्नुभएको छ म तिमीहरूलाई कहिले पनि लाजमा पर्न दिन्न भनेर। अनि कतिपय अविश्वासी साथीहरू मेरो, उहाँहरू बिरामी हुँदाखेरि चाहिँ मलाई प्रार्थना गरिदेऊ, प्रार्थना गरेपछि निको हुन्छ भन्ने उहाँहरूलाई त्यो विश्वास चाहिँ छ। एकजना बहिनीलाई चाहिँ जस्तै भूतात्माले समात्ने ढल्ने त्यस्तो भएको थियो। अनि उहाँले चाहिँ ज्ञानीलाई बोलाऊ, ज्ञानीलाई बोलाऊ मात्रै भन्नुभएछ कि। अनि मलाई बोलाऊ भनेपछि म गएँ। अनि त्यसपछि ज्ञानी मलाई गाह्रो भयो, तिम्रो चर्च लैजाऊ भन्ने कुरा गर्नुभयो। अनि हुन्छ मैले चर्च आउनुहोस् भनेर भने। अनि हामीले प्रार्थना गऱ्यौँ। चर्चमा आइसकेपछि मैले मेरो सानी हुनुहुन्छ त्यतिखेर पास्टर, अनि त्यसपछि प्रार्थना गऱ्यौँ हामी सबैजना मिलेर। अनि त्यसपछि उहाँलाई अलि रिकभर भएको जस्तो भयो भनेर भन्नुभयो। मान्छेहरूलाई चाहिँ विश्वास चाहिँ छ अचम्मको काम हुन्छ भनेर, तर विश्वास गर्न चाहिँ डगमगाउनुहुन्छ उहाँहरू।
विभिन्न कारणहरू छन् त्यसको पछाडि होइन।
हजुर हजुर
र अनि तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो भनेपछि तपाईँको खेल जगतमा र खेलकुद यात्रा तपाईँले गर्दै गर्दाखेरि तपाईँको जीवनबाट कुनै न कुनै माध्यमबाट सुसमाचार भइरहेको चाहिँ छ है।
हजुर हजुर हजुर।
तपाईँले तपाईँको गेमहरू हुने ठाउँमा अथवा तपाईँको साथीहरू हुनुहुन्छ उनीहरूलाई तपाईँले कस्तो खुल्लेआम सुसमाचार सुनाउनुहुन्छ कि अथवा आफ्नो जीवनबाट सुनाउनुहुन्छ कि कस्तो तरिकाले चाहिँ प्रभुको बारेमा चाहिँ तपाईँ कुरा गर्नुहुन्छ?
मैले आफ्नो गवाई पनि भन्छु यस्तो यस्तो हुन्छ भनेर, तर होइन परमेश्वरले सबैको लागि समय जुटाउनु भएको छ। उहाँहरूलाई पनि परमेश्वरको वचनले हृदयमा छुनेछ एक दिन साँच्चै नै।
है, एकदम एकदम राम्रो कुरा। तपाईँको जीवनको भुल्नै नसकिने त्यस्तो मोमेन्ट जित्दाखेरि क्या हुन्छ नि, पुरै मान्छेहरू एकदमै कराएको अनि हुनसक्छ रोएको त्यस्तो पनि होला होइन, त्यस्तो चाहिँ जित चाहिँ कुन थियो तपाईँको जीवनको?
हजुर हजुर। 2016मा एउटा मेमोरी भन्छु है म। 2016मै यही सिल्भर मेडल जितेर ल्याइसकेपछि मेरो स्कुलको प्रिन्सिपल म्यामले मलाई स्कुल बोलाउनु भयो सम्मानको लागि। अनि उहाँले सम्मान गरिराख्दाखेरि उहाँले चाहिँ मेरो बाल्य अवस्थादेखि नै उहाँले मलाई देख्नुभएको थियो। मेरो बाल्य अवस्थादेखि नै यस्तो यस्तो गर्यो, यो मान्छे यस्तो थियो यस्तो भनेर पुरै एसेम्ब्लीमै मेरो प्रशंसा गर्दै उहाँ रुँदै मेरो प्रशंसा गर्दै उहाँले यो सिल्भर मेडल होइन, मेरो लागि चाहिँ डायमन्ड मेडल हो भनेर भन्नुभएको थियो। अनि साँच्चै नै परमेश्वरले उहाँलाई चाहिँ छुनुभएको होस्। उहाँ सायद परमेश्वर उहाँको हृदयमा बोल्नु भएको कारणले सायद आज म यो ठाउँमा छु।
कस्तो एकदमै आशिषित कुरा। ज्ञानी, तपाईँसँग कुरा गर्दै गर्दा एकदमै धेरै आशिषित महसुस गरिरहेको छौँ र अब हामी लगभग लगभग हाम्रो कुराकानीको अन्तिमतिर आइपुगेका छौँ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँले क्रिस्चियन समाजलाई र अनि अहिलेको विशेष युवाहरू, किनभने तपाईँ एउटा युवा नै हुनुहुन्छ।
मैले अहिले धेरै जवानहरू चाहिँ त्यही कामकै व्यस्तताको कारणले मण्डलीहरू नजाने अनि परमेश्वरदेखि टाढा हुने भइरहेको देखिरहेको छु। अनि म चाहिँ जवानहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले मण्डली नछोड्नुहोस्, मण्डली जान। अनि काम छ भने पनि हामीले एक्सचेन्ज गरेर आफ्नो छुट्टीहरू एक्सचेन्ज गरेर पनि मण्डली जान सक्छौँ। बाइबलमा लेखिएको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ, घचघच्याउ तिम्रो निम्ति ढोका उगारिनेछ भनिएको छ। साँच्चै नै हामीले माग्दै मागेनौँ भने त परमेश्वरले हामीलाई दिनुहुन्न। हामीले खोज्दै खोजेनौँ भने हामीले पाउँदै पाउँदैनौँ। त्यही भएर हामीले परमेश्वरसँग माग्न जरुरी छ, परमेश्वरको नजिकतामा जान जरुरी छ। अनि म हाम्रो पेरेन्ट्सहरूलाई पनि आग्रह गर्न चाहन्छु, आफ्नो छोराछोरीहरूलाई मण्डली जानको लागि प्रोत्साहन गर्नुहोस्। अनि अहिले चाहिँ धेरै जवानहरू, हाम्रो पास्टरहरूको छोराछोरीहरू पनि मण्डली नजाने हुनुहुन्छ। अनि उहाँहरूले सायद सही बाटो देखाउन नसक्नु भएको कारणले, उहाँहरूले आफ्नो छोराछोरीलाई टाइम दिन नसक्नु भएको कारणले छोराछोरीहरू मण्डलीप्रति त्यति लगाव देख्दिनँ म। अनि पेरेन्ट्सहरूले चाहिँ आफू सङ्गति गए लगत्तै घरमा आएर पनि आफ्नो छोराछोरीहरू राखेर सङ्गति गर्न जरुरी छ। अनि अहिले कतिपय जवानहरूलाई बाइबलको पदहरू पनि याद हुँदैन।
एकदम
बाइबलको पद याद भएन भने त हामीलाई कामै छैन।
छैन है।
हामीलाई परमेश्वरले बाइबलको पदहरूद्वारा नै हाम्रो जीवनमा काम गर्नुहुन्छ।
Yes, amen.
अनि बाइबल पढ्न चाहिँ एकदमै जरुरी छ। अनि मैले हाम्रो जवानहरूलाई पनि त्यही उत्साह गर्न चाहन्छु। मैले इभन मेरै हाम्रो मण्डलीकै जवानहरूलाई पनि बाइबल पढ्नको लागि एकदमै उत्साह गरिराखेको छु उहाँहरूलाई पनि। अनि 10 मिनट मात्रै, बिहान 10 मिनट र बेलुका 10 मिनट मात्रै टाइम दिनुहोस् तपाईँहरूले। तपाईँहरू एकदमै, हजुर, तपाईँहरू एकदमै बिजी हुनुहुन्छ। तपाईँहरूले बिहान उठेर बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, 10 मिनट, धेरै नदिनुहोस्, 10 मिनट बिहान, 10 मिनट बेलुका, 20 मिनट त तपाईँहरूले मोबाइल हेरेर बिताउनुहुन्छ। त्यो टाइम परमेश्वरलाई दिनुहोस्, परमेश्वरको नजिकतामा जानुहोस् भनेर भन्छु। अनि कतिपय भाइ बहिनीहरूले चाहिँ प्रार्थनाको विषय राख्नुहुन्छ, मेरो एक्जाम आइरहेको छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि म भन्छु, तपाईँले पढ्नु भएको छ कि छैन? प्रार्थना गरेर त मात्र हुँदैन, तपाईँले पढ्नु भएको छ कि छैन? तपाईँले पढेपछि परमेश्वरले आशिष दिनुहुन्छ।
दिने हो,
तपाईँले नपढिकन परमेश्वर मलाई पास गरिदिनुहोस् भनेर त परमेश्वरले पास गर्नुहुन्न। तपाईँले पढ्नु भएको छ भने परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ भनेर भन्छु।
दिनुहुनेछ,
अनि त्यही नै हो, जवानहरूलाई चाहिँ परमेश्वरको नजिकतामा जान नछोडौँ। परमेश्वर नै हाम्रो मार्गदर्शन हुनुहुन्छ।
हुनुहुन्छ। हाम्रो यात्रालाई असल बनाउने मार्गदर्शन होइन त।
हामी हजुर हजुर
अब एउटा अन्तिम एउटा क्वेसन है त, सोध्नु मन लाग्यो। तपाईँले कहीँ कतै होइन, अब तपाईँ त खेलाडी होइन, अब राम्रै आउँछ होला होइन फाइट त, अब 5 डान भनेपछि त अब यो अर्कै भयो कुरा होइन।
हजुर हजुर
अनि कतिपल्ट तपाईँलाई साथीहरूले होइन, आजभोलिको त्यस्तो छ नि त, अब आफू आफू झगडा गर्ने, अनि जो चाहिँ अलिकति कुट्न सक्ने टाइपको छ अथवा जो चाहिँ अलि बलियो छ उसलाई चाहिँ आएर कुट्देऊ भन्ने त्यस्तोहरू हुन्छ नि।
हजुर हजुर हजुर
तपाईँलाई साथीहरूले कसैले मेरो लागि आएर फाइट खेलिदेऊ न भने त्यस्तोहरू प्रस्ताव आउँछ कि आउँदैन?
त्यस्तो चाहिँ छैन।
छैन है।
हजुर, त्यस्तो छैन। मान्छेहरूले चाहिँ सोध्छन्, खेलाडी हो भन्दैमा चाहिँ कुटपिट गरिहाल्छन् कि भन्ने सोध्छन्, तर त्यस्तो चाहिँ होइन।
हो,
हामी एउटा डिसिप्लिनमा रहेर, रुल्समा रहेर खेल्छौँ नि त। त्यही भएर हामी त्यो रिस उठ्यो भन्दैमा किक छोडिहाल्ने, मान्छेलाई पिटिहाल्ने त्यस्तो, त्यो चाहिँ अलिक यो 40-30 सालतिर चाहिँ त्यस्तो हुन्थ्यो अरे। गेम खेल्यो भनेपछि मान्छे पिट्नको लागि खेल्ने भन्ने खालको थियो अरे। त्यतिखेर चाहिँ ग्रुप ग्रुप बनाएर ग्याङ फाइट जस्तो हुन्थ्यो अरे।
खेल्ने
तर अहिले चाहिँ त्यस्तो छैन।
छैन। भनेपछि यसले चाहिँ डिसिप्लिनमा रहन पनि सिकाइरहेको चाहिँ छ भनेर बुझ्नु।
हजुर हजुर
र तपाईँहरूको जुन तपाईँहरूलाई फाइट आउँछ, जुन हिर्काउन आउँछ, त्यो चाहिँ तपाईँहरूले रिङभित्र गर्नुहुन्छ होइन त है।
हजुर हजुर हजुर।
अनि अब एउटा क्वेसन है, मलाई मेरो यो चाहिँ मेरो मनमा लागेको क्वेसन चाहिँ, त्यो रिङभित्र आफ्नो जो एउटा प्रतिद्वन्द्वी हुन्छ नि त, त्योसँग फाइट खेल्ने बेलामा रिसाएरै हान्नुहुन्छ कि तपाईँहरूले होइन एउटा हुन्छ नि म जित्नुको लागि भन्ने हुन्छ कि, अथवा कतिपल्ट त हामीलाई कस्तो फिल हुन्छ भने त्यो रिसाएरै मारि नै दिन्छु भने जस्तो गरेर हानेको जस्तो पनि लाग्छ, त्यो त्यस्तै हुन्छ कि के हुन्छ अलिकति हो
मेरो केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्थ्यो।
उल्टो?
म चाहिँ हाँसेरै खेल्थेँ।
ए
अनि मलाई चाहिँ पत्रकारहरूले तिमीलाई डर लाग्दैन, तिमी हाँसी हाँसी खेल्छौ, तिमीलाई अरूले हाल्ला भन्ने डर लाग्दैन भन्नुहुन्थ्यो कि। अब मेरो हँसिलो नेचर, अनि म हाँसी हाँसी खेल्ने। अनि एकचोटि चाहिँ कस्तो भएको थियो भनेपछि हाम्रो घर सुर्खेत, अनि सुर्खेतबाट आउनुभएको थियो एकजना बहिनी। अनि दिदी बिस्तारै हान्नु है भन्ने कुरा गर्नुभयो। अनि ओके भनेर मैले त्यही अनुसारले खेल्न थालेँ बिस्तारै बिस्तारै। तर उहाँले चाहिँ मैले किक हानेँ कि च्याप्पै समातिदिने गर्नुभयो क्या। अनि त्यसपछि चाहिँ रिस उठ्यो मलाई। अब अलिकति नाम चलिसकेपछि चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि नाम चलिसकेपछि चाहिँ अलिकति तल्लो लेभलको खेलाडीहरूसँग खेल्दाखेरि चाहिँ अलिकति त्यस्तै गरेर खेल्यो भने ए यो त खत्तम भएछ भन्ने कुरा हुन्छ। अनि फेरि उनीहरूलाई धेरै हान्ने बित्तिकै ए बच्चा पाएर हेप्यो भन्ने खालको कुरा हुन्छ।
ए है, त्यो भनेपछि त्यो लेभल जोगाउनलाई पनि आफूले त्यही स्तरको चाहिँ खेल चाहिँ खेल्नु पर्यो।
अनि हजुर हजुर हजुर। मेरो गेम चाहिँ नकआउट नै हुन्थ्यो प्रायः।
ए प्रायलाई चाहिँ नकआउटमै?
हजुर, नकआउट नै हुन्थ्यो।
ए त्यो चाहिँ के 1-2 सर्टमै कि कस्तो हो नकआउट भनेको?
नकआउट भनेको चाहिँ 12 पोइन्टको ग्याप हुन्छ। 12 पोइन्ट मेरो आयो, अपोनेन्टको 0 भएपछि चाहिँ उहाँ नकआउट।
त्यो चाहिँ नकआउट।
हजुर, त्यस्तो हुन्थ्यो मेरो गेम चाहिँ प्रायः।
ए भनेपछि उसले चाहिँ 1 पोइन्ट पनि हान्न नसक्ने अनि तपाईँले चाहिँ 12 पोइन्टसम्म हान्ने।
हजुर, 2 मिनटको एक राउन्ड हुन्थ्यो, मैले 2 मिनट खेल्नै पर्थेन।
अँ ए त्यो भित्रमै 12 पोइन्ट।
हजुर हजुर।
ओके, यो त एकदम इन्ट्रेस्टिङ। भनेपछि तपाईँले मान्छेलाई चाहिँ ओके, एकदम इन्ट्रेस्टिङ। भनेपछि यो सबै एकदमै प्रभुलाई धन्यवाद। हाम्रो क्रिस्चियन जगतमा पनि यत्तिको प्रभावशाली र एउटा यो लेभलसम्म पुग्दा पनि आफूलाई चाहिँ परमेश्वरको अधीनतामा र अनि प्रभुले नै मलाई यो ठाउँमा पुर्याउनु भयो अनि मेरो प्रार्थना, मेरो परिवारको प्रार्थना र मेरो मण्डलीको प्रार्थनाको कारण म आज यहाँ छु भनेर जुन कुरा स्वीकार्नु भएको छ अनि एकदमै आशिषित महसुस गरिरहेका छौँ। प्रियहरू, हामीले यति सबै कुराहरू गरिसके पछाडि निचोडमा यही कुरामा पुगेका छौँ। आफ्नो जीवनको यात्रामा प्रभुलाई समय दिने र प्रभुसँग म हिँड्न चाहन्छु र प्रभुले नै मलाई डोर्याउनुहुन्छ भन्ने व्यक्तिहरूलाई उहाँले कस्तो असल तरिकाले कतिपल्ट असफलताहरू आए पनि ती साना असफलताहरूलाई कुल्चिँदै र मेट्दै बिर्सदै त्योभन्दा ठुला आशिषहरूमा चाहिँ प्रभुले लानुहुँदो रहेछ। आजको हाम्रो यात्रा कार्यक्रममा यो निचोडमा हामी पुगेका छौँ र विशेष ज्ञानी चुनारा जो तेक्वान्डो खेलमा 5 डान र इन्टरनेसनल रेफ्री, इन्टरनेसनल कोच र थुप्रै इन्टरनेसनल गोल्ड मेडलहरू पनि हासिल गर्नुभएको व्यक्ति जो क्रिस्चियन जगतमा हुनुहुन्छ, जसले आफ्नो सेवकाई पनि गरिरहनु भएको छ र आफ्नो परिवारलाई पनि समय दिइरहनु भएको छ, आफ्नो व्यक्तिगत स्टडी पनि लग्दै हुनुहुन्छ अगाडि। यति मिठो कुराकानीहरू गर्ने मौका पायौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ ज्ञानी चुनारा तपाईँलाई र तपाईँको आउने दिनहरू र भविष्य अझै परमेश्वरले उज्जवल बनाउनु भएको होस् र तपाईँलाई यस्तै क्षमतावान र यस्तै हसिलो बनाउँदै लानुभएको होस्।
हस् हजुर,
धेरै व्यक्तिहरूको लागि तपाईँ प्रेरणा बन्न सक्नुभएको होस्। हस्, धन्यवाद।
हस्, धन्यवाद दाई, सोमा बोलाइदिनु भयो। Thank you so much.
हुन्छ, जय मसीह।
Jay Masih.
जय मसीह।